नमस्ते महादेवी स्वस्थानी परमेश्वरी त्रिलोक जननी नित्ये सत्तानां पापहारिणीम्। त्रिपुरग्नं महादेव भक्तवत्सल विश्वकृत् नमस्करोमि देवेश ब्रह्मा माधव वन्दितः। अन्यत्रं शरणं नास्ति युवां वै शरणं मम। तस्मात् कारुण्यभावेन रक्षेतां परमेश्वरी, रक्षेतां परमेश्वरी। शुक्लां ब्रह्म विचार सार परमा मदं जगति व्यापिनी वीणा पुस्तकधारिणी भयदां जाड्यान्तकारापहम्। आस्तसि फाटिकमालिकां च दधतीं पद्मासने संस्थिते वन्दे त्वं परमेश्वरी भगवती बुद्धिप्रदं शारदां, बुद्धिप्रदां शारदा।
सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। प्रथम भारती नाम, द्वितीयं च सरस्वती, तृतीयं शारदा देवी, चतुर्थं हंसवाहिनी, पञ्चमस्तु जगन्माता, षष्ठं वागेश्वरी तथा सप्तमं चैव कुमारी, अष्टमं वरदायिनी, नवमं बुद्धिदात्री च दशमं ब्रह्मचारिणी, एकादश चन्द्रघण्टे, द्वादशै भुवनेश्वरी, द्वादशैतानि नामानि त्रिसन्ध्यैय पठेन्नर जीवाग्रे वसते लक्ष्मी ब्रह्मरूपा सरस्वती, ब्रह्मरूपा सरस्वती। सबैले प्रेमपूर्वक भन्नुहोस्, शारदा माताको जय होस्, सरस्वती आमाको जय होस्, स्वस्थानी आमाको जय होस्, नेपाल आमाको जय होस्। संसारभर छरिएर रहनुभएका सम्पूर्ण साहित्य प्रेमी तथा सम्पूर्ण भक्तजनहरूको ढुकढुकीको रूपमा रहेको स्पन्दन कार्यक्रमको यो स्वस्थानी विशेष कार्यक्रम लिएर कञ्चनपुरदेखि आज सत्यराज जोशी पुनः म उपस्थित भइसकेको छु। यस्तो सुवर्ण अवसरमा, यस्तो सुवर्ण मौकामा स्पन्दन टिमबाट मलाई यो एउटा धार्मिक प्रवचन माता श्री स्वस्थानीको कथा वाचनको लागि यो मलाई अवसर प्रदान गर्नुभएकोमा म सम्पूर्ण स्पन्दन टिमलाई नै मैले हार्दिक नमन गर्न चाहन्छु र उपस्थित श्रद्धालु सम्पूर्ण भक्तजनहरूमा म सत्यराज जोशीको प्रणाम छ, प्रणाम स्वीकार गर्नुहोला। परमब्रह्मा परमात्मा भगवान जगतका मालिक, संसारका संरक्षणकर्ता साक्षात परमेश्वर भगवानको चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै उपस्थित सम्पूर्ण भक्तजनहरूमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै यस कार्यक्रमको धार्मिक अनुष्ठानबाट मैले माता श्री स्वस्थानीको व्रत कथा अन्तर्गत पर्ने श्री स्वस्थानी कथाको आज 22औं अध्याय वाचन गर्न गइरहेको छु। मलाई आशा छ श्री स्वस्थानी कथाको श्रवण पश्चात निश्चित रूपमा यहाँहरूको आत्मसन्तुष्टि हुनेछ र यहाँहरूलाई भरपूर पुण्य प्राप्त हुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। भक्तजनहरू, कथा श्रवण गर्ने मात्र होइन, कथा सुनेर चिन्तन गर्ने हो। हरेक कथाले हामीलाई असल बाटो, असल मार्ग निर्देश गर्दछ, असल बाटोमा हिँड्न सिकाउँछ, नैतिकवान बन्न सिकाउँछ, चरित्रवान बन्न सिकाउँछ, धार्मिक पुरुष बन्न सिकाउँछ, सामाजिक पुरुष बन्न सिकाउँछ। त्यसैले हरेक कथामा हाम्रो जीवनसित सम्बन्धित घटनाहरू जोडिएका हुन्छन्, जसबाट हामीले भरपूर ज्ञान प्राप्त गर्न सक्दछौँ। त्यसो भएको हुनाले माता जगदम्बिकाको यो आजको 22औं अध्याय यहाँहरू ध्यानपूर्वक सुन्नुहुनेछ, चिन्तन गर्नुहुनेछ भन्ने मैले पूर्ण आशा लिएको छु। जीवनमा हाम्रो हातबाट जान अन्जानमा धेरै किसिमका त्रुटिहरू भएका हुन्छन्। भगवान भन्नुहुन्छ, जान अन्जानमा भएका त्रुटिहरूलाई यदि मेरो नाम श्रवणले मात्र म त्यो भक्तका सम्पूर्ण पापहरूलाई नष्ट गरिदिनेछु, भगवानले भन्नुभएको छ। धार्मिक आस्था र विश्वास जब हामीले मानिसक्छौँ भक्तजनहरू, अवश्यमेव धर्मले बताएका हरेक राहमा, हरेक बाटोमा हामीले लाग्नुपर्ने हुन्छ र सोही अनुसार हामीले व्यवहार गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले मलाई पूर्ण विश्वास छ यहाँहरू आजको श्री स्वस्थानी परमेश्वरीको व्रत कथाको 22औं अध्याय ध्यानपूर्वक श्रवण गर्नुहुनेछ, ध्यानपूर्वक चिन्तन गर्नुहुनेछ, ध्यानपूर्वक मनन गर्नुहुनेछ र आफूले गरेका जति पनि पापहरू छन्, जान अन्जानमा भएका गल्तीहरूलाई यहाँहरू आज पखाल्नुहुनेछ भन्ने मैले पूर्ण आशा राख्दै श्री स्वस्थानी व्रत कथाको 22औं अध्याय प्रारम्भ गर्नुभन्दा पूर्व यहाँहरूको समक्ष श्री स्वस्थानी परमेश्वरीको पुष्पाञ्जली, प्रारम्भको पुष्पाञ्जली म यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। जान्नेले पुष्पाञ्जली कण्ठस्थ हुने भक्तजनहरूले म सँगसँगै यो पुष्पाञ्जली वाचन गर्नुहुनेछ, पढ्नुहुनेछ। यदि यहाँहरूलाई कण्ठस्थ छैन भने अवश्यमेव हातमा फुल लिएर, फुल छैन भने अन्तरात्मामा रहेको श्रद्धारूपी फुललाई आफ्नो अञ्जलीमा राखेर मन मस्तिष्क जगत जननी, जगतकी जनता, जगतकी पालक भगवती माता श्री स्वस्थानीको ध्यान स्मरण गर्नुहुनेछ। उहाँको मूर्तिलाई आफ्नो मनमा विराजमान गराएर श्रद्धारूपी फुल आफ्नो अञ्जलीमा लिँदै आँखा चिम्लेर माता जगतजननीको ध्यान गर्नुहुनेछ भन्ने आशा लिँदै म यो पुष्पाञ्जली प्रारम्भ गर्न गइरहेको छु। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यस्तवै वेदै शङ्खनिखदैर्गायन्ति यं सामगा ध्यानावासितततिगतेन मनसा पश्यन्ति न योगिनो येष्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमाचन्दनचर्चितो ज्वलवपुः शुक्लाम्बरं मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलं घयते गिरिं यत्कृपां तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मितचेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानी परमेश्वरीं कथां सुधूपमां देव्यां श्रुत्वां इष्टफलं लभेत्, श्रुत्वां इष्टफलं लभेत्। सबैले प्रेमपूर्वक भन्नुहोस्, माता श्री स्वस्थानी आमाको जय होस्। औ भक्तजनहरू, म अब आज श्री स्वस्थानी व्रत कथाको 22औं अध्याय यहाँहरू समक्ष श्रवण गराउन गइरहेको छु। कृपया स्पन्दन कार्यक्रमबाट सञ्चालित श्री स्वस्थानी विशेष यस कार्यक्रमलाई विश्वका कुना कुनामा पुर्याउनमा यहाँहरूले ठुलो मद्दत गर्नुहुनेछ र विश्वका कुना कुनामा छरिएर रहेका हिन्दू धर्मावलम्बीहरू र अन्य धर्मावलम्बीहरू व्यक्तित्वहरूले श्री स्वस्थानी व्रत कथा सुन्नको लागि यहाँहरूले एक एक होइन धेरैभन्दा धेरै सेयर गरिदिनु हुनेछ कार्यक्रमलाई। मैले सेयर गर्न खोजेको थिएँ, मेरोमा सेयर अप्सन नै आएन, त्यही भएर मैले सेयर गर्न पाएको छैन। कृपया सम्पूर्ण भक्त कार्यलाई सेयर गरिदिनुहुनेछ, कुना कुनासम्म पुर्याइदिनु हुनेछ भन्ने आवाज छ। यसको जानकारी पनि मलाई गराइदिनु हुन मैले हात गर्दैहरूलाई मैले अनुरोध गरेँ। मेरो आवाज कस्तो आइरहेको छ, स्पष्ट छैन भने र आवाज क्लियर छैन भने म सुधार गर्नेछु। कृपया मलाई यो सोको जानकारी गराइदिनु हुन मैले हार्दिक अनुरोध गरेँ। मैले वाचन गर्दै जाँदा यहाँहरूले मैले वाचन गरेका शब्दहरू सुन्न सक्नु भएन वा प्रश्न बुझ्न सकिएन भने मैले यहाँ पढेको पनि कुनै अर्थ रहँदैन। त्यस कारणले गर्दाखेरि मेरो आवाज के कस्तो आइरहेको छ कृपया सोको जानकारी एडमिनज्यूहरूले मलाई जानकारी गराइदिनु हुन मैले हार्दिक अनुरोध गरेँ। आवाज यदि क्लियर छ भने म स्वस्थानी व्रत कथालाई अगाडि बढाउनेछु, कृपया जानकारी गराइदिनु हुन मैले हार्दिक अनुरोध गरेँ। सम्पूर्ण भक्तजनहरू उपस्थित हुनुहुन्छ। स्पन्दन कार्यक्रमका सञ्चालक सर लोचन फुलको थुङ्गा सर उपस्थित हुनुहुन्छ। कृपया म सरलाई अनुरोध गर्दछु, आवाज कस्तो आइरहेको छ, आवाज क्लियर छ कि छैन, सोको जानकारी गराइदिनु हुन मैले हार्दिक अनुरोध गरेँ। रामदेवा सरलाई पनि मैले देखिरहेको छु, उहाँले पनि मैले अनुरोध गरेँ मेरो आवाज क्लियर छ भने कृपया जानकारी गराउँ। राम्रो छ आवाज, बेला बेला अड्किन्छ भन्नुभएको छ। अब यो नेट प्रविधि नै यस्तै छ, ठिक छ। यो यदि मैले इयरफोन निकालेर आवाज क्लियर आउँछ भने म चेक गर्दैछु। कृपया इयरफोन निकाल्दाखेरि अड्किन्छ कि अड्किन्न सो जानकारी गराइदिनु हुन म अनुरोध गरेँ।
अहिले मैले इयरफोन निकालेको छु। इयरफोन निकाल्दा आवाज कस्तो आएको छ कृपया जानकारी गराइदिनु होला। इको आएको छ जस्तो मलाई अघि नै लागेको थियो। मैले बोली एकातिर छ, सबै यस्तो भइरहेको छ। राम्रो छ आवाज भन्नुभएको छ कमल गाउँलेज्यूले। यदि सुनिएको छ भने हुनेछ र यदि सुनेको छैन भने जानकारी गराइदिनु होला, पुनः गर्नेछु। अथ द्वाविंशोऽध्यायः। आजको अध्यायमा नवराजको चरित्र वर्णन छ। नवराजको चरित्र वर्णन सुन्नेछौँ। नवराज कस्ता हुन्, नवराज के के गरे, नवराज कस्ता व्यक्ति हुन् भन्ने कुराको उहाँको चरित्रको वर्णन आजको कथा प्रसङ्गमा हामी सुन्नेछौँ। कृपया सबैले ध्यानपूर्वक कथालाई श्रवण गरिदिन अनुरोध गर्दछु। सर्वे जनाः सावधान भवन्तु, शृण्वन्तु एवं मननं च कुर्वन्तु। कुमारजी आज्ञा गर्नुहुन्छ 22औं अध्यायमा अगस्त्य मुनिसँगको संवादमा कुमारजी भन्नुहुन्छ अगस्त्य मुनिलाई कथा श्रवण गराउँदै, हे अगस्त्य मुनि, शिव शर्मा ब्राह्मणका सात छोरी गोमालाई पठाएपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले उनीहरूलाई देखी जबसम्म देखे तबसम्म हेरिरहे। देखिन छोडेपछि रुखमा चढी हेर्न थाले। त्यहाँबाट पनि देखिन छोडेपछि विलाप गर्न लाग्दा दैवगतिका कारण अकस्मात ती बसेको रुखको हाँगो भाँचिन गई दुवै पति पत्नी भुइँमा लडेर मरे। त्यसैपख श्री शिवदूत आई विमानमा बसाली कैलाशतर्फ लैजाँदा भए। भक्तजनहरू, भगवानको नाम स्मरण गर्ने, भगवानको नाम सदा जप्ने, दान त्यागमा अगाडि भएको, तीर्थहरूमा आफ्ना पाउ सदैव आफ्ना पाउ पार्ने, पूजा दिने परोपकारी व्यक्तिले पढेर स्वर्गलोकमा लैजान्छ। त्यसैले यहाँ धार्मिक प्रकारको आफ्ना दूतहरूलाई पठाउनुभयो। शिवदूत विमानमा बसाई कैलाशतर्फ लैजाँदा भए। कैलाशमा पुगेर ती ब्राह्मण ब्राह्मणी दिव्य देह प्राप्त गरेर कैलाशतर्फ जाँदा भए। उता भई बाटोमा हरियो वनको नाम के हो, त्यो अग्लो पर्वतको नाम के हो, त्यो लामो पुच्छर गरेको जन्तुको नाम के हो भनी सोध्दै गएन्। ढोलेहरू पनि तिनको नाम यो हो भनी बताउँदै गए। खोला छाँगा साँगो मैदान बसी हुँदै जाँदा निकै टाढा पुगेपछि एउटा ठुलो वन देखियो। त्यो वनका माझमा भएको एउटा पोखरीनिर पुग्दा साँझ पर्यो। त्यहीँ बास बस्ने मन गरी खाना पिना गरी सबै सुते। श्री महादेवको सापका कारण परेकाले र हिँडाइका थकानले गहिरो निद्रामा परेका बेला चोरहरू आई आफ्ना बाबा आमाले दिएका गोमाका शरीरका गहना र अरू धन पनि लगिदिए। भन्नु श्री स्वस्थानी माताको जय होस्। सम्पूर्ण श्रद्धालु भक्तजनहरूले माताको जयकारा लगाउँदाखेरि कमेन्टमा श्री स्वस्थानी माताको जय होस् भनेर लेखिदिनु हुनेछ। बिउजिएर हेर्दा भएको धनमाल र लगाएका गहना समेत चोरेको देखेर गोमा साह्रै रुन थालिन्, विलाप गर्न थालिन्, कराउन थालिन् र लगाएका गहना समेत चोरिएको देखि गोमा साह्रै रुन थालिन्। यसो देखेर डोलेहरूले भने, हे गोमा ब्राह्मणी, थाकेर आएका हुनाले हामीलाई पनि साह्रै निन्द्रा लागेछ र यस्तो पर्न गयो। अब तिम्रा बाबा आमालाई के भन्नु, जसो भन्छौ। त्यसपछि गोमाले भनिन्, हे भरिया हो, विस्मात नगर, तिमीहरू अब यतैबाट फर्क, तिमीहरूलाई खुवाउने धन अब मसित छैन। भगवानको लीला। हामीहरूलाई यहाँसम्म सकुशल पुर्याएको खबर माता पितालाई सुनाइदेऊ। यसरी गोमा ब्राह्मणीबाट बिदा पाएर सन्ताप नगर्नुहोला, अब हामी फर्कन्छौँ भनी प्रणाम गरी डोलीहरू बिदा भए। भन्नु श्री स्वस्थानी आमाको जय होस्। डोलीहरू फर्किएपछि शिव शर्मा र गोमा पनि जङ्गलमा बाटाका छेउमा भेटिने फल कन्दमूल खोज्दै खाँदै उकालो पार गरेर एउटा अग्लो डाँडामाथि पुगे। हिँड्दा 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 यस्तो पर्वत छ, यस्तो डाँडा छ, एकदम अग्लो डाँडामा पुगे। त्यहाँ पुगेपछि गोमाले महादेवलाई भन्नुहुन्छ, आफ्ना स्वामीलाई भन्नुहुन्छ, हे स्वामी, मलाई अत्यन्तै भोक लागेको छ, मलाई धेरै भोक लागेको छ, भोकले म व्याकुल भएकी छु। अब त यस्तो अवस्था भइसक्यो कि यो भोकको कारणले गर्दा मैले दुई कदम पनि अगाडि बढ्न सक्ने अवस्था छैन। म साह्रै व्याकुल भएको छु भोकले, म अब हिँड्न सक्दिनँ स्वामी भन्न थालिन्। गोमा त्यति बेला गर्भिणी थिइन् र आमा बाबाका पाला काखमा पालिएकी हुनाले यस्तो कठिनाइ भएको हो पक्कै पनि गोमालाई भन्ने कुरा शिव शर्मालाई ठुलो करुणा जाग्न थाल्यो। र त्यहाँपछि उनले गोमालाई आफ्नो काख राखे। शिव शर्मा ब्राह्मणले गोमालाई काख राखेर गर्दै भन्ने, गोमा, यहाँ केही पनि पाइँदैन, यो त केही पनि तिमीले खानेकुरा पाउँदैनौ। अलि पर जलाशय पनि छ र फल कन्दमूल पनि पाइन्छ। सुस्ता सुस्ता हिँड भन्दै हात समातेर उठाइ लगे। गोमाले मनमनमा, हे हरि, अब कसो होला आज मेरो यो अवस्था भयो भने सोचेर हाल्दै अलिकति गर्दै हिँडेर पतिको हातको सहारामा डाँडाको फेदीमा पुगिन्। शिव शर्माले त्यस तत्पश्चात फल कन्दमूल खोजेर गोमाको समक्ष पुर्याए र कन्दमूलहरू फलफुलहरू खोजेर ल्याएर, प्रिय लौ, यसैले तिम्रो व्याकुलतालाई नष्ट गर, तिम्रो भोकलाई शान्त पार। अब हाम्रो घर पनि नजिकै आइरहेको छ, चिन्ता नगर, अब धेरै समय लाग्दैन, अब धेरै समय लाग्दैन, थोरै समय लाग्छ, धैर्य गर। ल हिँड भनी हिँड्दा हिँड्दै हिँडाउँदै चन्द्रज्योति नगरको बाहिरसम्म पुर्याइनु। त्यहाँ पुगेको केही बेरपछि शिव शर्माले आफ्ना योग बलद्वारा केही पर एउटा खरको झुपटी उत्पत्ति गराए। सत्यता, जब मानिसमा सत्यता हुन्छ, सत्यता भइसकेपछि उसले आफूले चाहेको कुरालाई अन्तरात्माबाट तत्काल प्रकट गर्न सक्छ। हामीमा सत्यता हुनुपर्दछ। यहाँ शिव शर्मा ब्राह्मणले आफ्नो बलले अन्तर्ध्यानबाट नै एउटा यस्तो प्रकारको झुपटी बनाए, धेरै टाढाबाट देखिन थाल्यो। हेर स्त्री, हेर प्रिय, हाम्रो घर ऊ त्यही हो भनी गोमालाई त्यो घर देखाए, त्यो झुपडीलाई देखाउन थाले। केही बेरमा त्यहाँ पुगी प्रवेश गरिन्। भित्र गई हेर्दा आफ्नो माइती घर सम्झिएर गोमा रुन थालिन्। एकचोटि मनमा के लाग्यो भने, त्यस्तो महलमा त्यस्तो शय्यामा शयन गर्थेँ, यहाँसम्म कि त्यो घरमा मेरो खुट्टामा धुलो माटोसम्म पनि लाग्दैन थियो। आज आएर यो घरको झुपडीमा, जहाँ न सुत्ने ठेगाना छ, न बस्ने ठेगाना छ, न खाने ठेगाना छ, न कुनै चिजको ठेगाना छ, आकाशबाट पानी आयो भने सिधै शरीरमा चुल्छ यहाँ। हे दैव, हे दैव, यो मलाई के गरिस्? कुन जन्मको पापको फल म भोग्दैछु आज, कुन जन्मको पापको परिणाम मैले भोगिरहेकी छु भनेर मनमा अनेक थरीका कुराहरू आफ्नो माइती घरको सम्पूर्ण कुराहरूलाई सम्झेर व्याकुल हुँदै बिलौना गर्न थालिन्, रुन थालिन्। झुपडीभित्र बाकुराको जालो थियो, झुपडीभित्र पुरा बाकुराको जालो मात्र थियो, अरू केही थिएन। धुलो माटो बाकुराको जाला, यस्ता चिजहरू मात्र माटाको जालो थियो। अनि केही बेरपछि रोएर के गर्नु? सन्तोष परम सुख। भक्तजनहरू, सन्तोष, हामीले सन्तोष नभइकन कामै छैन, हामीले सन्तोष नभइकन कामै छैन। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। मैले यो एकजना भक्तलाई यो कुरा भने, हेर्नुहोस्, कर्मण्य अधिकार यस्तो, काम गर्ने तपाईँको अधिकार हो, तर फलको आशा नगर्नुहोस्, फलको आशा कदापि नगर्नुहोस्। फलको आशा तपाईँले गरे अनुसारको फल प्राप्त हुन सक्दैन। कहीँनिर तपाईँले आशा गरेको फलभन्दा अधिक मात्रामा पनि तपाईँले पाउन सक्नुहुन्छ भने कहीँनिर तपाईँले गरेको कर्मको जति तपाईँले मेहनत गर्नुभएको छ त्योभन्दा पनि कम फल तपाईँले प्राप्त गर्नुहुन्छ। फल तपाईँको बसमा छैन, फल परमात्माको बसमा छ, उसको बसमा छ। जति तपाईँले पाउनु पर्ने छ त्यति नै तपाईँ पाउनुहुन्छ, त्योभन्दा अधिक तपाईँको बसमा छैन।
भन्दा अरे गुरुजी, काम गर्ने फलको आशा नगर्ने यो कस्तो कुरा हो? के काम गर्ने त? के लागि काम गर्ने? मैले भने हेर्नुहोस्, तपाईँले फलको आशा प्राप्त गर्नुपर्छ, त्यही पाउनुहुन्छ। परमात्माले चाहेन भने तपाईँ पाउनु, तपाईँ जति मेहनत गर्नुहोस्, जति परिश्रम गर्नुहोस्, कहीँनिर त यस्तो तपाईँले गरेको श्रम पनि के जान्छ। भक्तजनहरू, निश्चित रूपमा आफ्नो कर्मको फल हामीले भोग्नै पर्छ र गोमालाई पनि त्यो लाग्यो। यस्तो माकुराको जालै जालो भएको ठाउँमा न त घरमा शुद्धता छ, न त घरमा सरसफाइ छ भन्ने कुराहरू उनको मनमा खेल्न थाल्यो। केही बेरपछि रोएर के गर्नु, अब आफ्नो चित्त बुझाउनु पर्छ, सन्तुष्टि हुनुपर्दछ भन्ने प्रसङ्गमा यो कथा आएको थियो। सन्तुष्टि हुनुपर्दछ, सन्तोष नभएर काम छैन भक्तजनहरू। त्यसैले भगवानले हामीलाई जे प्रदान गर्नुभएको छ, हामीलाई जे दिनुभएको छ, त्यसमा सन्तुष्टि हुनुपर्दछ। कर्म त हामीले गर्ने हो। आफ्नो कर्ममा यस्तै रहेछ भनी मन बुझाई माकुराको जालो र धुलो मिल्काई कसिङ्गर लगाइन्। यसै प्रकारले चित्त धैर्य गराएकी गोमाले जे जस्तो हुन्छ आफ्ना पतिका सेवामा तैनात रही दिनहरू बिताउँदै लगिन्। केही दिनपछि शिव शर्माले आफ्नी पत्नी छेउ गई भने, हे गोमा, त गर्भिणी छिस्, हाम्रा घरमा केही छैन, कतैबाट आउने बाटो पनि छैन, जातक कर्म सुतक शुद्धि न्वारन उकास्ने खर्च पनि चाहिन्छ, त्यसका निमित्त म परदेश गएर भिक्षा मागी खर्च लिइआउनेछु। आफ्ना जिउको अवस्था बुझेर सम्भार गरिस्, त जिउकी छिस्। भोलि न्वारन गर्नको निमित्त, घरमा शुद्धाशुद्धि गर्नको निमित्त पनि सम्पत्ति चाहिन्छ, धन चाहिन्छ, केही खर्च गर्नै पर्छ प्रिय। त्यसैले म अब परदेश जान्छु, परदेशबाट केही सम्पत्ति कमाएर ल्याउनेछु। तिमी अहिले दुई जिउकी छेउ, तिमीले आफ्नो परानीको, आफ्नो शरीरको ख्याल गर्नु, म चाहिँ अब कमाउन भनेर जान्छु भनेर। स्वामीका यस्ता कुरा सुनि गोमाले भनिन्, हे स्वामी, यो बिराना यो अवस्थामा मलाई एक्लै छोडी कहाँ जाने कुरा गर्नुभयो? म यस्ता जिउकी स्त्री जाति एक्लै कसो गरी यो घनघोर वनमा म बस्न सक्छु? अनि हेरचाह कसले गर्छ मलाई? कसले गर्छ मलाई? पुरुषलाई एक्लै कसरी जान दिउँ? फेरि तपाईँ वृद्ध अवस्थाका आफ्ना पुरुषलाई एक्लै कसरी जान दिउँ? यही छेउछाउका यजमानले जे जति दिन्छन् मागेर सञ्चय गरौँला र काम टारौँला। तपाईँको पनि यो वृद्धावस्था भइसकेको छ, यो वृद्धावस्थामा म तपाईँलाई पनि जान दिन्न। म पनि दुई जीवी छु, त्यो आफ्नो एउटा समस्या हो र तपाईँको अवस्था पनि अहिले परदेश गएर कमाएर ल्याउन सक्ने तपाईँको पनि अवस्था छैन। हे स्वामी, मैले भनेको मान्नुहोस्, हाम्रा यजमानहरू नजिक नजिक यजमानहरू हुनुहुन्छ, उहाँहरूबाट भिक्षा मागेर भए पनि हाम्रो काम हामी टारौँला। त्यसैले यो वृद्धावस्थामा मैले हजुरलाई पनि मबाट टाढा हुन म दिन्न, तपाईँको पनि को छ र उहाँ? हे स्वामी, यस्ता अवस्थामा कतै जाने मन नगर्नुहोस्। गोमाका यो कुरा सुनि शिव शर्माले झन् ढिपी गर्दै भने, हे प्रिया, भिक्षाटनमा कर्म पुग्दा नपुग्दा म आइपुग्ला। यस्ता बेलामा त्यस बेलासम्म खान नपुगेमा यसै चन्द्रज्योति नगरका मेरा यजमान खाएस पनि अनाए। गोमाले पनि गाह्रो मान्दै बिदा। त्यहाँ उपरान्त गोमालाई एक्लै छोडी भिक्षा माग्न प्रदेश लागेका शिव शर्मा ब्राह्मण दुईको बाटो टाढा पुगेपछि गङ्गाका तीरमा कुनै ऋषिकामा पुगे। त्यहाँ उनीहरूले एक जोडी ब्राह्मणलाई वृद्धावस्थाका एकदम बुढो यस्ता जोडी ब्राह्मणलाई देखे। ब्राह्मण पनि त्यसै बसेका देखे। पहिले स्नान गरेर ती ब्राह्मण दम्पति छेउ गर्नका निमित्त केही मागे। कहाँबाट आयो भनी सोधनी गरे। तब शिव शर्माले पनि आफ्नो नाम बताउँदै म चन्द्रज्योति नगरमा घर भएको ब्राह्मण हुँ, घरमा गृहिणी गर्भवती छे, जातकादि कर्म गर्नलाई धन नहुँदा भिक्षाटनका निम्ति निस्केको हुँ भने। शिव शर्माका यी कुरा सुनेर आश्रमका वरिपरिका फलफुलहरूतिर देखाउँ, टिपेर लैजाऊ। यी कुरा सुनेर शिव शर्मा ब्राह्मण रुखमा चढी फलफुल टिप्न लागे। दैवको लीलाले उनी चढेको हाँगो भाँची भुइँमा खसेर श्री महादेवको रूपले कैलाशमा जाँदा भए। सदा शिव भगवान प्रभुको प्रभु लीला कसैले जान्न सक्दैन, प्रभुको लीलालाई कसैले पनि जान्न सक्दैन। भक्तजन त्यसै कसलाई के लेखेको छ परमात्माले त्यो कुरा कसैले जान्दैन। छ नि, हामीले तिनटै समयलाई बुझ्नुपर्ने हुन्छ, भूत, भविष्य र वर्तमान। भूतकालको हामी चिन्तन नगरौँ, चिन्तन गरौँ तर भूतकाललाई सम्झेर भूतकालमा गरेका कर्मका परिणामहरूलाई स्मरण गरेर ती कर्मले हामीलाई के कस्ता कुराहरू दिएको छ र अब हामीले कुन बाटोमा जाने भन्ने कुरामा जाउँ। भविष्यमा भोलि के हुने हो त्यो पनि थाहा छैन, तपाईँको बसमा छैन भविष्य। भविष्य हाम्रो बसमा आउँदैन, हाम्रो बसमा वर्तमान छ। वर्तमानमा हामी के गरिरहेका छौँ? म को हुँ, कहाँ छु, कहाँ के छ हाल, लिएको छु के काम, कस्तो छ चाल, सधैँ यो विचारो विपत जाल टारो, बडो बुद्धिमानी जगतमा फिजारू। आहा, कवि महोदयले एकदम राम्रो ज्ञानवर्धक कुरा लेख्नुभएको छ। म को हुँ, कहाँ छु, कहाँ के छ हाल भन्ने कुरा बुझौँ हामी वर्तमानमा। म को हुँ, म कहाँ छु, म के गरिरहेको छु, मेरो कर्म के हो, मैले गर्नुपर्ने काम के हो र मेरो कर्म कतातिर गइरहेको छ, यी कुराहरू बुझेर जब हामी कर्म गर्दछौँ निश्चित रूपमा मनपुतम समाचरेत भन्छ हाम्रो धर्मले। मनबाट छानिएको कुराहरूको मात्र आचरण गर, जुन आचरण गर्नुपर्ने छ मनले छानिएको कुराको आचरण गर भन्ने किसिमको कुराहरू यहाँ गर्दछन्। त्यसैले यहाँ शिव शर्मा ब्राह्मणको मृत्यु भएको छ। फलफुल टिप्ने क्रममा एउटा न्यु बहाना, परमात्माले बहाना सिर्जना गर्नुभयो। श्री महादेव आएको देखि पार्वतीले सुनको कमण्डलु दैवको लीलाले उनी चढेको हाँगो भाँची भुइँमा खसेर मरेर श्री महादेवको रूप लिएर कैलाशमा जाँदा भए। अब कैलाश पर्वतमा के हुँदैछ त? श्री महादेव आएको देखेर पार्वती सुनको कमण्डलुमा लिएर बाहिर आयो। पुरुष जातिको चित्त ज्यादै निष्ठुर हुँदो रहे। राम पाएपछि सबै बिर्सँदा रहेछन्। तपाईँले पनि मलाई बिर्सन लाग्नु भएको थियो अनि आफ्ना बाबुआमाका काखमा सुखले पालिएकी गोमालाई घुर्की त्रास र छलद्वारा बिहे गरी गर्भिणी तुल्याई त्यस्ता ठाउँमा पुर्याएर फ्याँकेर आज एक्लै आउनुभयो। प्रभु, तपाईँ पुरुषको जाति नै यस्तै हो। तपाईँहरूमा कति पनि दया भएन। एउटी सानी कन्यालाई विभिन्न प्रकारका डर, धम्की, त्रास दिएर विवाह गर्नुभयो, यहाँ मलाई छोडेर जानुभयो। त्यहाँ गएर गोमा ब्राह्मणीसँग एउटा अबोध कन्यालाई, जसलाई भविष्यमा मैले के हुने हो भन्ने कुराको पनि जानकारी छैन, त्यसलाई डर देखाएर उसको आमा बाबुलाई धम्की देखाएर बिहा गर्नुभयो र अन्तिममा छोडेर आउनुभयो र आफ्नो त्यो गति बनाएर एक्लै पारेर आउनुभयो। अब त्यो गोमा ब्राह्मणीको के अवस्था हुने हो यसको बारेमा चिन्तन गर्नु भएन प्रभु। पार्वतीले भनेका कुरा सुनिसकेपछि श्री महादेवले हाँसेर भन्नुभयो, हे पार्वती, सुखपछि दुःख, दुःखपछि सुख घुमिरहन्छ। मैले अस्ति पनि भनेको थिएँ, सुखस्यानन्तरम दुःखम, दुःखस्यानन्तरम सुखम, सुखम दुःखम मनुष्याणाम चक्रवत परिवर्तते।
सुखपछि दुःख अवश्य मेवा हुन्छ, दुःखपछि सुख अवश्य मेवा हुन्छ भक्तजनहरू। त्यसैले धेरै सुखी भए भनेर मात्तिने गर्नु पनि हुँदैन। किन गर्नु हुँदैन भने त्यो चक्का हो, एक दिन निश्चित रूपमा त्यो चक्का घुम्दै जाँदा त्यो घेरामा पुग्नेछ जहाँ दुःख भनेर लेखेको हुन्छ। त्यो घेरामा पुगिसके पश्चात अनि उसलाई दुःखको सामना गर्नुपर्ने हुन्छ। त्यसैले दुःख पर्यो भनेर आत्तिनु हुँदैन। सुख पाए म जस्तो धनी कोही छैन, म जस्तो सुखी कोही छैन यो संसारमा भनेर मात्तिने काम पनि कदापि राम्रो हुँदैन, किनकि एक दिन दुःखको घडी अवश्य मेवा उसलाई आउँछ। त्यही भन्नुहुन्छ भगवान शिवले पनि पार्वतीसँग भन्नुहुन्छ, हे देवी चिन्ता नगर, यो त मनुष्यले पाउनु पर्ने एउटा फल हो। सुखपछि दुःख, दुःखपछि सुख हुन्छ, यसमा कुनै सन्देह छैन। तिमीले चिन्ता गरिरहनु पर्ने आवश्यकता यसमा छैन। आफूले गरेका कर्मको फल जसले पनि भोग्नै पर्दछ। अब यो गोमाले यस्तै कर्म गरेकी थियो, उसको कर्ममा यस्तै लेखेको थियो र यो फल भोग्दैछ उसले। त्यो गोमा पनि सुखी हुन्छ, विस्मात नगर, एक दिन उसका पनि सुखका दिन आउँछन्। तिमीले चिन्ता गरिरहनु पर्ने आवश्यकता छ। सर्वश्री आमाको जय होस्। हे अगस्त्य मुनि, उता गोमालाई घरमा एक्लै छोडेर भिक्षा माग्न भनी परदेश गएका शिवशर्मा धेरै दिन बितिसक्दा पनि घर नफिरेकाले गोमाले चन्द्रज्योति नगरमा गएर भिक्षा मागे। पुंसवनादि कर्म गरिन्। मास पूर्ण भएपछि सम्पूर्ण राजलक्षणले युक्त पुत्र रत्नको जन्म भयो। गोमा ब्राह्मणीले चन्द्रज्योति नगरबाट वेद पढेका र ज्योतिषशास्त्रमा निपुण सदाचारी ब्राह्मणहरू डाकी नामाकरण गराइन्। ब्राह्मणहरूले पनि ज्योतिष शास्त्रको वचन अनुसार राम्रो अध्ययन गरी बालकको नाम नवराज राखे। यसपछि गोमासित भने, हे गोमा, हे गोमा, हे गोमा ब्राह्मणी, यो बालक राजलक्षण सम्पन्न योग लिएर जन्मिएको हुनाले भविष्यमा यो राजा हुनेछ र तिमीलाई सुख सन्तोष यसले दिनेछ, तिमी राजमाता हुनेछौ। ती ब्राह्मणहरूका आशीर्वाद सहितका शुभवाणी सुनेकी गोमाले मनमा हर्ष मानेर गुरु पुरोहितलाई श्रद्धा भक्तिपूर्वक भोजन र दक्षिणाले सन्तुष्ट गराइन्। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त गोमाले पनि आफ्नो बालकलाई स्याहार गर्दै हुर्काउन लागिन्। अर्काको घरमा गएर ढेकी जातो गरी ल्याएका अन्नपानीले आफ्नो र बालकको रक्षा गर्न पुर्याउँथिन्। त्यो बालक पनि शुक्ल पक्षका चन्द्रमा बढे झैँ दिनदिनै बढ्दै गयो। साथीभाइसित खेल्न जाँदा पनि कसैसित झगडा नगरी खेलेर आउने र आमाले दिएको खानेकुरा पनि कलह नगरी सन्तोष गरी खाने गर्दथ्यो। आफ्ना पुत्रको यस्तो शील स्वभाव देखेपछि गोमा ब्राह्मणी पनि एकदमै सन्तुष्ट भएकी थिइन्, एकदमै खुसी भएकी थिइन्, हर्षित भएकी थिइन्। र यजमानहरू आफ्ना पुत्रको यस्तो शील स्वभाव देखेर गोमा ब्राह्मणी अत्यन्त खुसी हुँदै आफ्ना यजमानका घरमा गएर भन्थेन, यजमानहरू हो, मेरो पुत्र उसका साथीहरूसित खेल्न जान्छ र खेलिसकेर बेलैमा घर आउँछ, भोक लागे पनि खान देऊ भन्दैन अनि रिसाउँदैन पनि, खानेकुराहरू यो मिठो यो नमिठो पनि भन्दैन, यदि अनि रिसाउँदैन। अब त्यसको चुडाकर्म उपनयादि कर्म गरिदिने उमेर भयो, यसका निम्ति आफूसँग केही छैन। गोमा ब्राह्मणीका कुरा सुनि यजमानहरू मिलेर श्रद्धा र भक्ति अनुसार जो सकेको सहायता गरेर कर्महरू गराउन थाले। भन्नुहोस् स्वस्थानी आमाको जय होस्। त्यसपछि गोमाले जो चाहिने आवश्यक सामग्रीहरू जुटाइन् र असल गुरु पुरोहितहरू डाकी नवराजको चुडा र व्रतबन्ध आदि कर्म गराई वेद पुराण आदि शास्त्रहरूको अध्ययनमा लगाइन्। ज्ञान र गुणले युक्त भएर नवोदित सूर्य झैँ देखिने नवराजसित सन्तुष्ट भएका यजमानहरूले एक दिन गोमासित भने, हे गोमा, हे गोमा, नवराजको विवाह गर्ने उमेर पनि भइसक्यो, अब बस वरुणपुरका अग्नि स्वामी नाम गरेका ब्राह्मणकी अत्यन्त सुन्दरी चन्द्रावती नाम गरेकी एकजना इच्छा सुनि प्रसन्न भएकी, हे यजमान हो, मेरा पुत्रले धन आर्जन गर्न सकेको छैन, घरमा केही सम्पत्ति पनि छैन, मेरा छोरालाई कन्या कसले देला अनि कसरी विवाह होला? गोमाका कुरा सुनि यजमानहरूले भने, त्यसको चिन्ता नगर, चाहिने सरजामा हामी जहाँबाट भए पनि जुटाएर ल्याउनेछौँ।
यजमानका यस्ता कुरा सुनेर हर्षित भएर गोमाले भनिन्, हे यजमान हो, म धन्य रहेछु। लौ विवाहको निदो गर। अब तिमीहरूबाट यति मलाई सहारा भइरहेको छ, तिमीहरूबाट मलाई यति कुराको मलाई जब हिम्मत तिमीहरूले बढाइरहेका छौ भने ल ठिक छ, विवाहको तयारी गर, निदो गर। विवाहको कहिले गर्ने, कुन मुहुर्तमा गर्ने? यजमानहरूले कुरा मिलाई लग्न ठहर्याई आएर शुभ लग्नमा कुल परम्परा अनुसारको शुभ विवाह सम्पन्न भयो। यसरी चन्द्रावतीलाई विवाह गरी ल्याएपछि गोमा ज्यादै खुसी भइन्। केही दिनपछि एक दिन नवराजका साथीभाइले, हे नवराज, तिमीलाई हामी गोमाका छोरा हौँ भन्छौँ, तर तिम्रा पिता को हुन् भन्ने केही बुझेका छैनौँ। तिमी आमाका मात्र पुत्र हो कि बाबुको नाम के हो? हे नवराज, गोमाका छोरा हुँ भनेर तिमी भन्छौ, तर तिम्रो बाबुको नाम चाहिँ के हो त? के तिमी साँच्चीकै आफ्नै आमाका मात्र छोरा हो त? बाउ त हुनु पर्यो भन्ने कुरा थियो। खत लाग्ने कुरा उनका साथीले गरिसकेपछि आफ्ना साथीहरूको यस्तो प्रश्न सुनि उत्तर दिन नसक्दा नवराज सरासर घरमा गई। साथीहरूले भनेका कुरा आमालाई सुनाएर सोधे, हे आमा, म कसको पुत्र हुँ? मेरा पिताको नाम के हो? अहिले कहाँ के गर्दै हुनुहुन्छ मेरा पिता? छोराको कुरा सुनेर आँखाभरि आँसु गरिन् र गोमा ब्राह्मणी, हे नवराज, हे बाबु, तेरा पिताको नाम शिव शर्मा हो। त गर्भमा छँदा भिक्षाटनका निम्ति परदेश जानुभएको आजसम्म कुनै हाल खबर छैन। यति पनि गोमाले आँसु झारी रुन थालिन्। त्यसपछि धैर्य दिलाउँदै नवराजले आमासित भने, हे आमा, मलाई आज्ञा दिनुहोस्, पिताजीको खोजीमा म जानेछु र कहाँ हुन्छ, कस्तो अवस्था हुन्छ, सबै कुरा बुझी भरसकलाई साथमा लिई आउनेछु। नवराजका यस्ता सुनि गोमाले भनिन्, पुत्र, आजसम्म तेरो मुखलाई बिर्सिएकी थिएँ, तैँले पनि छोडेर गएपछि म कुन आधारमा बाँचु? तँ गएपछि तेरी स्त्री चन्द्रावती पनि माइत जाली, तसर्थ जान्छु नभन बाबु, मलाई एक्लो छोडेर अब तिमी जान सक्दिनौ। आमाका कुरा सुनेर नवराज भन्छन्, हे आमा, त्यस्तो होइन, मैले गर्ने कर्तव्य र मैले गर्ने काम मैले गर्नु मेरो कर्तव्य हो। मेरो बुवाको खोजी गर्नु, मेरा पिता कहाँ हुनुहुन्छ भनेर खोजी गर्नुपर्नेछ, मेरो कर्तव्य हो। माता, म जो भन्छु त्यो राम्रोसँग सुन्नुहोस्। तपाईँ पितृको उद्धार गर्नु बराबर पुत्रको अर्को धर्म छँदै छैन। पितृ उद्धार जस्तो महिमाले युक्त महान कर्मलाई पर पारेर केवल आफ्नो सुख भोगमा पछि मात्र लाग्ने समाजमा वास गर्नु पर्दछ। त्यसै कारणले गर्दा पितृहरूको उद्धार गर्नुपर्दछ, पितामाताको उद्धारको लागि छोराले अगाडि बढ्नुपर्छ। यदि मलाई माताका गर्भमा नै छाडेर जानुभएको हो र मेरो यो उमेर भइसक्दा पनि फर्कनु भएको छैन भने मैले खोज खबर त अवश्य गर्नु पर्यो। मेरा पिताको जिउँदै हुनुहुन्छ वा देह त्याग गरिसक्नुभयो, ठहरबन्द गर्नुपर्छ। आमा, जिउँदै भए साथ लिएर आउनेछु। यदि पनि गरिएन भने, यति पनि गरिएन भने जन्म लिएको व्यर्थ छ छोरालाई, मलाई पनि व्यर्थ हुनेछ। हे माता, बुहारीले तपाईँको सेवा गर्छिन्, मलाई बिदा दिनुहोस्। छोराको कुरा सुनि हर्षका आँसु झार्दै सन्तोष भएर गोमाले भनिन्, हे पुत्र, मेरो कोख धन्य रहेछ, तेरो कल्याण होस् भनी नवराजका शिरमा हात राखी आशिष दिन् र नवराजले पनि माताका चरण कमलमा साष्टाङ्ग दण्डवत गरी आफ्नी पत्नीलाई धेरै कुरा अर्याई परदेश प्रस्थान गरे। घरबाट निस्किएर जाँदै अनेक ठाउँ ठाउँ देश विदेश घुम्दै शिव शर्मा नाम गरेका कुनै वृद्ध ब्राह्मणलाई भेट्यो कि देख्यो कि भनेर सोधनी गर्दै हिँड्न थाले। त्यसरी नै जाँदा एक दिन नवराज गङ्गाका तीरमा रहेको एक ऋषिका आश्रममा पुगे। त्यहाँ तिनले वृद्धावस्थामा एक द्विज दम्पतिलाई देखि तिमीहरू को हो अनि यो ठाउँमा किन बसेका हौ भनी सोधे। ती वृद्ध ब्राह्मणले भने, हामी ब्राह्मण दम्पति हौँ बाबु, हामी धेरै समयदेखि यहाँ बसिरहेका छौँ। वृद्धावस्था भएकाले गङ्गाका काखमा प्राण छोड्न पाए मुक्ति मिल्ला भनेर घरद्वार परित्याग गरेर यहाँ आएर बसेका छौँ। हे युवक, तिमी को हौ बरु, आफ्नो परिचय भन। अनि यस्ता ठाउँमा एक्लै के का निमित्त आयो तिमी?
वृद्धका कुरा सुनि नवराजले भने, हे तपस्वी, म नवराज नाम गरेको ब्राह्मण हुँ। म गर्भमा नै हुँदा मेरा पिता भिक्षा माग्न भनी परदेश जानुभएको, अहिलेसम्म पनि फिर्नु भएन र उहाँकै खोजीमा आएको हुँ। उहाँको नाम शिवशर्मा हो। कतै तपाईहरूले देख्नुभयो कि भनी यहाँ आउँदैछु भनेर सोद्धा भए। युवकका कुरा सुनेर वृद्ध ब्राह्मणले भने, हे नवराज, चन्द्रज्योति नगर निवासी भिक्षाटनमा हिँडेका शिवशर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई हामीले देखेका थियौँ। सायद उहाँ नै तपाईँको बुवा हुनुहुन्छ होला। आफ्नी गर्भिणी स्त्रीलाई घरमा एक्लै छोडेर आएको कुरा उनले मलाई सुनाएका थिए। यहाँ नित्य पूजा गर्न, फलफुल टिप्न रुखमा चढेका बेला दैव संयोगले उनी बसेको हाँगो भाँचियो र भुइँमा खसेर मरे। त्यहाँ उनका हाडहरू अझै होलान्, हेर गएर, त्यहाँ गएर हेर भनेर जहाँ शिवशर्मा ब्राह्मण रुखबाट लडेर जहाँ उनको मृत्यु भएको थियो त्यो स्थानतिर वृद्ध दम्पतिले नवराजलाई, हे पिता, नवराज त्यहाँ पुगे, हेर्दा हाडखोडहरू रुखको मुनि खसेका थिए, त्यही थिए। हे पिता, म गर्भमा छँदा जातकादि कर्म मैले गर्न सकिनँ र जातकादि कर्म गर्नको निमित्त मलाई छोडेर भिक्षा माग्न आउनुभयो। मेरो मुख पनि देख्न नपाई यस्ता ठाउँमा आई हामीलाई छोडेर परमधाम हुनुभएछ। यी कुराहरू मैले अब माताका साथ कसरी गरौँला? अनेक प्रकारका विलाप गरी आमाले रुन लाग्दा के भनी मन बुझाउला भनी धेरै शोक गरेर भुइँमा बसी रुन कराउन थाले। केही समयपछि धैर्यले छरिएका हाड बटुली गङ्गामा लगी दाह संस्कार गरे। त्यसपछि अब कता जाउँ, कसो गरौँ, घरमा जाउँ भने खर्च छैन। आमालाई यो शोक समाचार सुनाएपछि आमा रहेको सुन्नु र उहाँको अवस्था देख्नु पर्दा कसरी सहन गर्न सकुला? तसर्थ कुनै उत्तम राजाको सेवा गरेर केही द्रव्यको आर्जन गरेर जान सके भने के धेरै कल्याण होला। नवराजले यस्तो विचार गरेर कुनै एक देशका सहरमा गए सदाचारी राजाको सेवा गरिरहँदा भए भन्दै श्री स्वस्थानी व्रत कथाको यो 22औं अध्याय श्री स्कन्द पुराणे रेवा केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम नवराचरित्रम नाम द्वाविंशोऽध्यायः भन्दै यसरी नवराज कुनै एउटा राजाको घरमा गएर, दरबारमा गएर राजाको सेवक भएर काम गर्न थाले। दैवको लीलालाई कसैले जान्दैन भक्तजनहरू। क्षणमा मानिस राजा बन्न सक्छ, क्षणमा मान्छे रङ्क बन्न सक्छ, भिखारी बन्न सक्छ। त्यसैले कसैले पनि यो यस्तो हो, म यस्तो हुँ, यो यस्तो छ, म यस्तो छु भनेर घमण्ड गर्न हुँदैन। अब यो कथा मैले भनिसकेँ, वाचन गरिसकेको छु। कृपया सबैले हातमा फुल लिएर अथवा अञ्जली फुललाई आफ्नो वक्षस्थलसम्म पुर्याएर आमालाई जगतका मालिक प्रभु श्री सदाशिवलाई आफ्नो स्मरण गर्दै, आफ्नो गर्दै मङ्गलं श्रीकृष्णः काले वर्षन्तु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पुत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र तत्राच्युतो द्वारकथा प्रसङ्ग या कुन्दन्दतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर् देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। नारायणाय नमः, माधवाय नमः, केशवाय नमः, गोविन्दाय नमः। ॐ अष्टासु च दशसु मातृकाष्टता खड्गं त्रिशूलं चूत्रं च वामे च वरमुत्पलं चतुर्भुजं त्रिनेत्रं च सर्वालङ्कारभूषितः सुवर्णां बन्दिका साभा स्वस्थानी परमेश्वरी स्वस्थानी परमेश्वरी। ॐ श्री स्वस्थानी परमेश्वरी नमः। श्री स्वस्थानी माताको जय होस्, जटाधारी शिवको जय होस्, सिद्धनाथ बैजनाथ भगवानको जय होस्, पूर्णागिरी माताको जय होस्, सिद्धेश्वर भगवानको जय होस्, कालिका माताको जय होस्, नवदुर्गा माताको जय होस्, इष्ट देवताको जय होस्, कुल देवताको जय होस्, ग्राम देवताको जय होस्, स्थान देवताको जय होस्, सम्पूर्ण देवताहरूको जय होस्, सम्पूर्ण देवीहरूको जय होस्, आफ्ना आफ्ना गुरुदेव भगवानको जय होस्, आफ्ना आफ्ना माता पिताको जय होस्, धर्मको जय होस्, अधर्मको नाश होस्, प्राणीहरूमा सद्भावना होस्, विश्वको कल्याण होस्। ओम असतो मा सद्गमयः, तमसो मा ज्योतिर्गमयः, मृत्युर्मा अमृतं गमयः। ओम सहना भवतु सहनौ भुनक्तु सह प्रियं करवावहे, तेजस्विनावधीतमस्ते मा विद्विषावहै। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्ति, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः। ॐ नमः पार्वती पतये, हर हर महादेव शम्भो। फेरि भन्नुहोस्, श्री स्वस्थानी आमाको जय होस्। श्रद्धालु भक्तजनहरू, आज विश्वका हरेक व्यक्तिको ढुकढुकीको रूपमा स्थापित हुन पुगेको स्पन्दन कार्यक्रमको स्वस्थानी विशेष यस कार्यक्रमबाट मैले कञ्चनपुरको म सत्यराज जोशीले श्री स्वस्थानी व्रतकथाको 22औं अध्याय यहाँहरू समक्ष मैले श्रवण गराएँ, मैले वाचन गरेँ। अब म एउटा सानो भजन यहाँहरू समक्ष सुनाउनेछु र तत्पश्चात आजको कार्यक्रमलाई समापनतिर म अगाडि बढ्नेछु। धन्यवाद। भजन यो नेपाली फिल्मी तर्जमा छ। म एउटा भजन गाएरै आज म बिदा हुनेछु। चट्ट त्रिशूल क्या मालुम भोलेको हातैमा, चट्ट त्रिशूल क्या मालुम भोलेको हातैमा, एक्लै कहाँ छन् क्या मालुम गौरी साथैमा, एक्लै कहाँ छन् क्या मालुम गौरी साथैमा। क्या चमक्छ क्या मालुम भोलेको गातैमा, क्या चमक्छ क्या मालुम भोलेको गातैमा। चट्ट त्रिशूल क्या मालुम भोलेको हातैमा,
एक्लै कहाँ छन् क्या मालुम गौरीजी साथैमा, एक्लै कहाँ छन् क्या मालुम गौरीजी साथैमा। शङ्करजीको हातमा डमरू, शङ्करजीको हातमा डमरू बज्दै गर्छ डिम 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 डिम। शङ्करजीको हातमा डमरू बज्दै गर्छ डिम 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 डिम। गलामा नागैको माला चम्किदिन्छ चम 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 चम। गलामा नागैको माला चम्किदिन्छ चम चम चम। कैलै गोरुमाथि चढ्ने कैलै पैदल हिँड्ने, कैलै गोरुमाथि चढ्ने कैलै पैदल हिँड्ने। शरण परेका भक्तहरूलाई मनवाञ्छित फल दिने, शरण परेका भक्तहरूलाई मनवाञ्छित फल दिने। चट्टै त्रिशूल क्या मालुम भोलेको हातैमा, एक्लै का छन् क्या मालुम गौरीजी साथैमा, एक्लै का छन् क्या मालुम गौरीजी साथैमा। भाङ धतुरो मिसाएर, भाङ धतुरो मिसाएर चिलम तान्ने सट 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 सट। भाङ धतुरो मिसाएर चिलम तान्ने सट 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 सट। कमरामा बाघको छाला भिरी हिँड्ने भड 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 भड। कमरामा बाघको छाला भिरी हिँड्ने भड भड भड। निधारमा चन्द्रमा छ शिरमा गङ्गा धारा, निधारमा चन्द्रमा छन् शिरमा गङ्गा धारा। भोले शङ्कर एउटै मालिक मुक्तिका सहारा, भोले शङ्कर एउटै मालिक मुक्तिका सहारा। चट्ट त्रिशूल क्या मालुम भोलेको हातैमा, एक्लै का छन् क्या मालुम गौरीजी साथैमा, एक्लै कहाँ छन् क्या मालुम गौरीजी साथैमा, एक्लै कहाँ छन् क्या मालुम गौरीजी साथैमा। बोल सदाशिव भगवानको जय होस्, उमापति महादेवको जय होस्।
परमेश्वरी आमाको जय होस्। स्पन्दन कार्यक्रमको यो धार्मिक अनुष्ठानलाई बोकेको आजको यस स्वस्थानी कार्यक्रमबाट म कञ्चनपुरदेखि सत्यराजले आज 22 यहाँहरूलाई श्रवण गराएको छु। अब भोलि हाम्रो श्री स्वस्थानी व्रत यहाँले गर्नुहुनेछ। अब आजको कार्यक्रमबाट मैले बिदा लिनुपर्ने समय आएको छ। कृपया सधैँ यहाँहरूले श्री स्वस्थानी कथा श्रवणको यस कार्यक्रममा यसरी नै यहाँहरूको गरिमामय उपस्थिति रहिरहनेछ र श्री स्वामी व्रत कथाको कथा श्रवण गरेर पुण्यार्जन गर्नुहुनेछ। मैले आशा विश्वास साथै आजको यस धार्मिक अनुष्ठानबाट, स्पन्दन कार्यक्रमको धार्मिक अनुष्ठानबाट मैले पनि बिदा माग्ने बेला छ। त्यसो भएको हुनाले सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा, श्रद्धालु मनमुटुहरूमा हार्दिक नमन गर्दै, हार्दिक आभार गर्दै यसका धन्यवाद चाहन्छु। नमस्कार, शुभरात्रि। स्वस्थानी आमाको जय होस्। स्वस्थानी माताको कल्याण गरून्। जहाँ जुन ठाउँमा जुन स्थानमा छ, जहाँ हुन्छ त्यहाँ श्री स्वस्थानी माताले